चितवनको भरतपुर महानगरपालिका 19 स्थित ऐतिहासिक दासढुङ्गा अहिले नयाँ पहिचानसहित विकास गर्न थालिएको छ। तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृतिलाई मदन भण्डारी पार्क निर्माण भइरहेको छ। इतिहास संरक्षणसँगै यस क्षेत्रलाई पर्यटनको नयाँ गन्तव्य बनाउने लक्ष्य राखिएको छ। एक रिपोर्ट।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 स्थित ऐतिहासिक दासढुङ्गा अहिले नयाँ स्वरूपमा विकास हुँदैछ। तत्कालीन एमाले महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको यस स्थानलाई संरक्षण र व्यवस्थित गर्ने उद्देश्यले मदन भण्डारी पार्क निर्माण गर्न थालिएको हो। पार्कभित्र मदन भण्डारी र जीवराज आश्रितको शालिग निर्माण गरिनुको साथै स्मारक, उद्यान र अन्य संरचना पनि तयार पारिँदैछ। विक्रमसम्म 2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रित सवार जीप त्रिशुली नदीमा खसेपछि दासढुङ्गा नेपालको राजनीतिक इतिहाससँग जोडिएको महत्त्वपूर्ण स्थल बनेको छ। सोही इतिहासलाई संरक्षण गर्दै भावी पुस्तालाई जानकारी गराउने उद्देश्यले पार्क निर्माणको काम अघि बढाइएको हो।
एमालेकै मदन भण्डारी एमालेकै मान्छे परेर एमालेकै माननीयज्यूहरूले चाहिँ यहाँ चाहिँ केही गर्नुपर्छ, एमाले मदन भण्डारीको सम्झनामा केही दिगो राख्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ भन्ने हिसाबले उहाँहरूले नै यहाँको बजेट पार्नु भयो र उहाँहरूले नै हेर्नु भएको छ।
पार्क निर्माणमा सक्रिय मधु गुरुङका अनुसार दासढुङ्गालाई व्यवस्थित स्मृति तथा पर्यटकीय स्थलका रूपमा विकास गर्ने लक्ष्यसहित आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइएको छ। यसअघि यहाँ आउने पर्यटकका लागि आधारभूत सुविधाको अभाव रहेकोले अहिले शौचालय, खानेपानी, प्रवेशद्वार लगायतका संरचना निर्माण गरी पर्यटक मैत्री वातावरण तयार पारिँदैछ।
पर्यटकीय क्षेत्र बनाउनु खोजेको हो र यो चाहिँ यहाँ घुम्न आउनको लागि अलिक टोयलेटको शौचालय सुविधा थिएन, टोयलेट बनाउँदैछौँ। अनि यो हेर्न आउने भनौँ न पर्यटकलाई, घुम्न आउने टिमलाई पानी झार्ने, यो सरर पानी झार्ने, त्यसपछि तपाईँको यो गेट भयो, यहाँबाट छिर्न सक्नुहुन्छ।
दासढुङ्गाको भौगोलिक अवस्थालाई ध्यानमा राख्दै सुरक्षित आवतजावतका लागि पुल निर्माण गरिएको छ। यसअघि सडक पार गर्दा दुर्घटनाको जोखिम रहने भएकोले अब पार्कभित्रबाटै सहज रूपमा आवतजावत गर्न सकिने व्यवस्था मिलाइएको छ। हाल पार्कको निर्माणको करिब 80% काम सम्पन्न भइसकेको छ भने बाँकी काम छिट्टै सम्पन्न गर्ने लक्ष्य राखेको बताइएको छ।
उताबाट जाउँ भने हाइवे परे हुन्छ, एक्सिडेन्ट हुने डरले भित्र आइसकेपछि पारीसम्म घुम्न जानको लागि यो भित्रैबाट पुलको चाहिँ आवत जावतको व्यवस्था गरेको छ। लगभग तपाईँको 80% काम सकियो हो, अब 20% छ, 20%लाई हामीले असार 15 भन्दा अगाडि नै फाइनली हुन्छ कि भन्ने हाम्रो आशा छ।
विभिन्न निकायको सहयोगमा निर्माण भइरहेको पार्कमा स्मारक, उद्यान, पैदल मार्ग, विश्रामस्थल तथा सूचना केन्द्र लगायतका संरचना पनि निर्माण गर्ने योजना रहेको छ। दासढुङ्गालाई केवल दुर्घटना स्थलका रूपमा मात्र होइन, नेपालको राजनीतिक इतिहास र आन्तरिक पर्यटकसँग जोडिएको महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न भएपछि मदन भण्डारी पार्क इतिहास अध्ययन, राजनीति स्मृति संरक्षण तथा आन्तरिक पर्यटक प्रवर्धनको महत्त्वपूर्ण केन्द्र बन्ने अपेक्षा गरिएको छ।